हेलो साथीहरू, जय मसीह अनि नमस्ते सबैजनालाई। म चाहिँ अहिले अनि ड्युटी जाँदैछु, म चाहिँ बाटोमा। अनि म तपाईँहरूको माझमा चाहिँ एउटा कुरा राख्नु मन लाग्यो है। एक दिन चाहिँ म चाहिँ सुसमाचार सुनाउँदै गइरहेको थिएँ। अनि सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ मलाई एकजना भाइले चाहिँ के भन्नुभयो भने, ल दाइ, म तपाईँलाई एउटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर दिनुभयो त भन्नुभयो। अनि मैले भने, ल के प्रश्न हो भन्नु न, अब आएसम्म भनिहाल्छु भने। अनि त्यो भाइले भन्यो कि के अरे, एउटा चोर होइन, एउटा चोरलाई चाहिँ मानिसहरूले चाहिँ लखाट्दै रहेछ। अनि जब लखाट्दै रहेछ, अनि लखाट्दै गरेपछि अनि त्यो मानिसहरूले चाहिँ त्यो चोरलाई भेट्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब मारिदिन्छ भनेर होइन। अनि त्यसरी लखाटेपछि चाहिँ अनि एउटा विश्वास होइन, अब विश्वास चाहिँ बाटो पुगेछ त्यो चोर चाहिँ। अनि त्यो चोर त्यहाँ पुगेपछि अनि त्यहाँ त्यो बाटोमा चाहिँ ठ्याक्क दुईवटा बाटो रहेछ होइन। अनि त्यो दुईवटा बाटोमा पुगेपछि त्यो विश्वासीले चाहिँ त्यो चोरलाई देखेछ। अनि त्यो चोरले भनेछ कि मलाई चाहिँ मानिसहरूले लखाट्दैछ, म यो बाटो जान्छु, तपाईँले अर्कै बाटो देखाइदिनु ल भनेछ। अनि त्यसपछि त्यो एउटा बाटो लागेर गएछ होइन। अनि ल बाटो लागेर गएपछि अनि त्यो मानिसहरूले लखाट्दै गरेको मानिसहरूले चाहिँ फेरि त्यो विश्वासीलाई भेटेछ। अनि विश्वासीलाई भेटेपछि अनि विश्वासीलाई भनेछ, त्यो एउटा चोर भाग्दै गइरहेको थियो, तपाईँले देख्नुभयो भनेर चाहिँ सोधेछ। अब वास्तवमा भन्नुपर्दा त्यो विश्वासीलाई थाहा छैन कि त्यो चोर हो भनेर है। अनि भनेपछि अनि त्यो जता गएको छ त्यसलाई त्यो देखाइदिन्छ कि अथवा अर्कै बाटो देखाउँछ। अब यहाँनिर चाहिँ झुटको कुराहरू छ होइन। एउटा सही बाटो देखाइदियो भने अब त्यो मान्छेलाई त्यसलाई मार्ने भयो त्यो मानिसहरूले होइन। अनि यदि त्यो बाटो देखाइदिएन भने ऊ फेरि के हुने भयो, त्यो झुटो ठहरिने भयो। म चाहिँ केही पनि बोलिनँ है साथीहरू, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु न। मैले चाहिँ केही पनि बोलिनँ, मैले चाहिँ यो पनि भनेन त्यो पनि भनेन होइन। अब समय अनुसारको चल्नुपर्छ। अब यसमा चाहिँ के भन्दा चाहिँ राम्रो होला, ल कमेन्ट गर्नुहोस् त।